हम चाहिँ यो ठ्याक्कै ड्रोनबठे यो अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो शैल्यशिखर नगरपालिका वडा नम्बर 8 भाडिका सैना, भाडिका सैनाबठे हम चाहिँ यो पुरा गाउँको चाहिँ भ्युज देखाउने, ड्रोनबठे भ्युज देखाउने कोसिस पर्यौँ। सबै हेरिदिया, लाइक गरिदिया, सेयर गरिदिया। यहाँ चाहिँ प्रचुर मात्रामा चाहिँ अब यो चुन ढुङ्गादेखि लिएर गुफाहरू पनि छन्। अब यहाँ दुलिया ओडार भन्ने तहा तहा बहुत छन्। यहाँ प्रचुर मात्रामा चाहिँ लगभग ठुल्ठुला भित्र गुफामा चाहिँ यो के भन्नान् गणेशजीका मूर्ति जसा हैन, शिवजीका मूर्ति जसा धेरै ऊ छन्। यहाँ प्रचुर मात्रामा चुन ढुङ्गाको चाहिँ एकदमै प्रख्यात ठाउँ छ। अब सडक सञ्जालबठे धेरै पछाडि छ। एकातिर चाहिँ शैल्यशिखर वडा नम्बर 9 र एकातिर चाहिँ 8 को बिचमा पर्यो। पर्नलाई चाहिँ 8 नम्बरमा पर्यो शैल्यशिखर नगरपालिका, तर एकदमै विकट पनि छ र प्रचुर भन्नाले हमरा पर्यटन प्रवर्धनकी लेखा र यहाँ खानीहरू उत्खनन गरेबटी नगरपालिका, जिल्ला, प्रदेश एकदमै चाहिँ आर्थिक स्तर उन्नतिकी लेखालै एकदमै सम्भावित एरिया छ। यो चाहिँ ठ्याक्कै भाडीको सैना हो। अब यहाँबठे हम यो भ्यू देखाउन लार्यौँ, ट्याक्क कसो लाग्यो आफ्नो प्रतिक्रिया दिया, सबै हेरिदिया, लाइक कमेन्ट गरिदिया। यो ठाउँमा चाहिँ को तसो लगानी गरि सक्दिया, तसो केही ऊ कोही मान्छे भ्याबटी सम्पर्क राख्या। हम प्रशासनिक अन्य कामको लेखा हम मिलाइदिउँला हैन। कसैलाई तसो छ, यदि क्यापिटल पुँजी छ भण्याबटी सम्पर्क गर्या। यो ठाउँमा चाहिँ एडभेन्चरकी लेखालै एकदमै प्रचुर मात्रामा सम्भावना छ। तमरा अब पन्ची जम्पदेखि लिएर भोलि चाहिँ के भन्नान् यहाँ केबुल कार एकदमै रोटेड एरियामा यहाँ ठ्याक्कै चाहिँ हाम्रो गलैनाथ र मल्लिकार्जुनको मन्दिरको बिचबाट ट्याक्क अनि लटाइनाथ मतलब बन्तोली, त्यहाँबाट मल्लिकार्जुन हुँदै ग्वाइनी हुँदै मल्याकाठा सिराड भन्नान्, सुपलिया हुँदै भाडिका सैना एउटा चाहिँ भोलिको लेखा पर्यटन प्रवर्धनको लेखा तुलै एकदमै राम्रो छ। अनि यहाँ शिलाजित जसा जडीबुटीहरू थुप्रै पाइनान्। आया, हेरिदिया, माया गर्या यो ठाउँको लेखा। कसो लागुन्छ हेरिबटी एक फेर चित्त बुझाया। त्यहाँ हम मेरो घर हो, यहाँ म बस्छु हैन। एकदमै अब समस्या भन्दाखेरि यहाँ अब रोडै लेखा समस्या छ, बच्चा स्कुल लैजानको लेखा समस्या छ, एकदमै अब विकट छ। धेरै पहिलेदेखि यहाँ केही चेन्जेबल नाइ होर्यो, बाटोघाटो एकदमै समस्या छ। तर पानी खानीको लेखा और दाउरा साउलाको लेखा सबै निको छ। अब बाटाको लेखा पहल खै कुराकानी राखेका छौँ, अब कहिले हुन्छ सम्भावना के हुन्छ हेर्दै जानौँ। अब यहाँ लिएर ठ्याक्क हम यो हेर, के भन्नान् यो झारकाँडा मल्लिकार्जुन गौरा हुने ठाउँ, गौरा पर्व हुने र अनि स्कुल माथि गलैनाथ मन्दिर टेम्पल तैतिर लै जान लार्यौँ हम, तैतिर लै दृश्य हेर। तैबठे मतिर पत्यागैर भन्नान्, पत्यागैरतिर सुपलियातिरको हम पुरै यो ठाउँको चाहिँ यो एरियाको एक भूगोल हम क्याप्चर गरिबटी ड्रोनबठे यो भिडियो तयार पाड्डु लार्यौँ। यो झारकाँडाको स्कुल हो, यो गलैनाथ उच्च मावि। अब येमा चाहिँ हाम्रो यो एरियाको चाहिँ पुरानो स्कुल हो, एकदमै राम्रो छ यहाँ लै सम्भावनाहरू। आया, माया गर्या, सबै त्यहाँ हेरबटी कसो छ के छ, यहीतिर चाहिँ तमुनले चाहिँ नयाँ मान्छेले केही सम्भावनाहरू देख्याबटी आफ्नो पहल गर्या, हमसित लै सम्पर्क गर्या, के त समन्वय गद्दु भ्या हम लै तयार छौँ। यो अब यो हेर, अब ठ्याक्क पत्यागैर आयो, यो मल्लीकुणी भन्नान् पत्यागैर, अब यो मल्ला लेक हेर, यो हाम्रो गाउँको भ्युज हो। निकरी मन पराया, कसो लाग्यो यो पत्यागैर आयो त्यो ठ्याक्क हेर यो। आहा,
सुन्दर ठाउँ।
सुन्दर ठाउँ छ यो हेर, हाम्रो एकदमै यहाँ एकदमै भविष्यको लेखा यहाँ जसोले बनाइ सकुन्छ तम अब भनौँ कि एकटा एडभेन्चरहरू अब यहाँ अब व्यावसायिक किसिमले लै पर्यटनकी लेखा एक प्रवर्धन गद्द सकिन्छ।